सो हाम्रो चाहिँ कमन इन्ट्रान्स एक्जामिनेसन छ नि, त्यसमा चाहिँ निटको जस्तो एउटा फिक्स्ड एनसीआरटी जस्तो एउटा फिक्स कुनै पनि बुक छैन है। र त्यो बुक नभएको कारणले गर्दाखेरि चाहिँ हामी नेपाली स्टुडेन्टहरूलाई एकदमै धेरै प्रब्लम्सहरू आउँछ। हामीहरूले चाहिँ एउटा फिक्स्ड ट्रस्टेड एउटा कुनै पनि सोर्स चाहिँ हामीहरूले एक्ज्याक्टली यही छ भनेर हामीहरूले फिक्स गरेर त्यही मात्रै लिएर अगाडि बढ्न चाहिँ मिल्दैन। तर मैले यो भिडियो अलरेडी पहिले पनि बनाइसकेँ, तर त्योभन्दा आज यसमा चाहिँ मैले त्यसमा चाहिँ बुकहरू डिस्क्राइब गरेको छु। मैले डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, त्यो एकदम डिटेल डिस्क्रिप्सन छ। तिमीहरूले त्यो बुकको रिभ्यू पनि गरेको छु मैले आफूले पर्सनली युज गरेको बुक्सहरू। र आज यहाँ चाहिँ म तिमीहरूलाई अरू अरू रिसोर्सेस पनि भन्छु जुन चाहिँ मैले आफूले पनि फलो गरेको थिएँ र मैले आफूले फलो नगर्दा पनि त्यो गरेको भए अझै बेटर हुन्थ्यो। त्यस्तो खाले कुनै एउटा रिसोर्सेसहरू धेरै कुराहरू छन् यो भिडियोमा। त्यही भएर यो भिडियो चाहिँ एकचोटि सीई प्रिपेयर गर्ने सबै स्टुडेन्टहरूले चाहिँ हेर ल। र first of all let me begin with my introduction. It's me Utsav Paudel, CEE 2025 को MBBS rank 106 र BDS rank 9 र करेन्टली स्टडिङ MBBS र फर्स्ट इयरमा छु म चाहिँ है त। So let me just introduce you to the entrance world भनेर मैले पहिले एउटा भिडियो बनाइसकेको छु, त्यसको पनि मैले डिस्क्रिप्सनमा लिङ्क हाल्छु। जस्ट आजको भिडियोमा चाहिँ हामीहरू अब मेन मुद्दातिर लागौँ। फर्स्ट अफ अल सीईको कुरा गर्दाखेरि तिमीहरूको रिसोर्स, मेन रिसोर्स हुन्छ नि, त्यो भनेको चाहिँ एउटा तिमीहरूले कुनै एउटा कोर्स जोइन गर्ने हो क्या। र कोर्स जोइन गर्दाखेरि फिजिकलमा जाने कि अनलाइनमा जाने भन्ने दुविधा हुन्छ। र म तिमीहरूलाई एउटा कुरा के भन्छु भन्दा, यदि तिमीहरूलाई एकदम फोकस गर्न गाह्रो भइरहेछ र तिमीहरूलाई केही मलाई के आउँदै आउन्न जस्तो जिरो लेभलको तिमीहरूलाई फिल भइरहेछ भने चाहिँ म तिमीहरूलाई के सजेसन दिन्छु भन्दाखेरि 1-2 हप्ता चाहिँ फिजिकल इन्स्टिट्युट जाऊ र त्यसपछि चाहिँ फिजिकल इन्स्टिट्युट नगएको राम्रो, because course जुन छ नि त्यो चाहिँ एकदम टफ कम्पिटिसन हुन्छ सीईमा। र त्यो टफ कम्पिटिसनलाई ट्याकल गर्नको लागि चाहिँ तिमीहरूले घरमै बसेर अथवा अनलाइन लेक्चरहरूको सहायता लिएर चाहिँ प्रिपेरेसन गर्नुपर्छ। र त्यो प्रिपेरेसन गर्ने क्रममा चाहिँ तिमीहरूले केही मिस्टेक गर्छु कि भनेर नै तिमीहरू 2-3 हप्ता चाहिँ फिजिकल इन्स्टिट्युट जान पर्ने हो। मेरो पर्सनल कुरा गर्दाखेरि चाहिँ म एक दिन पनि फिजिकल इन्स्टिट्युट पढ्न भनेर टेकेको चाहिँ छैन आजसम्म। अनलाइन इन्स्टिट्युटमा जोइन भएको थिएँ र मैले चाहिँ अनलाइनकै मार्फतबाट प्राइभेट लेक्चरहरू पनि लिएको थिएँ, तिनीहरूबाट मैले आफ्नो प्रिपेरेसन अगाडि बढाएको थिएँ है त। सो फिजिकल क्लास कस्तो बेलामा लिने भन्दाखेरि यदि तिमीहरू यहाँ काठमाडौँमा आउन सक्छौ र काठमाडौँ चाहिँ म आऊ भन्ने सजेसन दिन्छु, यदि आउन सक्छौ भने यहाँ आएर फिजिकल मक टेस्ट चाहिँ एकदम कम्पलसरी छ। फिजिकल क्लासेस चाहिँ कम्पलसरी होइन कि फिजिकल मक टेस्ट चाहिँ कम्पलसरी हो। त्यसले चाहिँ तिमीहरूको त्यो OMR भर्ने स्किलहरू डेभलप गराउँछ र तिमीहरूलाई चाहिँ एक्जाम प्रेसरहरूलाई चाहिँ ह्यान्डल गर्न पनि सिकाउँछ। त्यसको पनि म यो कुरा अलिकति पछाडि गर्छु, यो भिडियोको अलिकति पछाडि मक टेस्टहरूको महत्त्वको बारेमा म भन्छु। र मेन रिसोर्स चाहिँ तिमीहरूको एउटा कोर्स हो र कोर्स चाहिँ तिमीहरूले अनलाइनबाट नै गरेको म धेरै प्रायोरिटी दिन्छु है त। र त्यो मध्ये एउटा रिनाउन्ड इन्स्टिट्युट नै छ इन्ट्रान्स डोज। जस्तो इन्ट्रान्स डोजले चाहिँ तिमीहरूको लागि भनेर छिटो नै निकालिसकेको छ है कोर्स। अब जेठ 10 गतेको वरिपरि जेठ 9 जेठ 10तिरबाट तिमीहरूको चाहिँ क्लासेसहरू सुरु हुन गइरहेछ र त्यो क्लासमा चाहिँ तिमीहरू जोइन हुन सक्छौ। मैले डिस्क्रिप्सनमा लिङ्क हालिदिएको छु, त्यो एउटा एकदमै राम्रो अप्सन छ। र अर्को अप्सन चाहिँ तिमीहरू यदि इन्स्टिट्युट जोइन हुन चाहन्छौ अनलाइनमा भने चाहिँ अर्को अप्सन के हुनसक्छ भन्दाखेरि नेम र भाइब्रेन्ट, उनीहरूले पनि अनलाइनमा नै प्रिपेरेसन गराउँछन् है त। र अब हामीहरू चाहिँ अर्को अनलाइनको रिसोर्सको चाहिँ जुन कुरा गर्छौँ त्यो चाहिँ प्राइभेट लेक्चर्सहरू हुन्छन्। प्राइभेट लेक्चर्सहरूको कुरा गर्दाखेरि के हुन्छ भन्दा प्राइभेट लेक्चर्स एकदम एकदम क्रुसियल चिज हो। त्यो चाहिँ तिमीहरूले एकदम स्पेसिफिक टिचरहरूको लिने हो तिमीहरूले। र यो कसरी लिने दाइ भनेर सोध्छन् मलाई। त्यो लिन चाहिँ के गर्नुपर्छ भन्दाखेरि पहिला एउटा टिचर चुज गर्ने, तिमीहरूलाई कुन राम्रो लाग्नुहुन्छ, कुन चाहिँ टिचर राम्रो लाग्नुहुन्छ, धेरै हुनुहुन्छ मार्केटमा, र त्यो चुज गर्ने र त्यो टिचरलाई फेसबुकमा म्यासेज गर्ने डिरेक्टली। कोही डिलरहरू बिचमा कतै पनि नलाग, तिमीहरूलाई स्क्याम हुन्छ अथवा त्यो एकदम इलिगल काम हो, अरूले गरेको मेहनत त्यो चोरी गरेर हाल्नु भनेको एकदमै इलिगल काम हो है। र तिमीहरूले चाहिँ के गर भन्दाखेरि त्यो टिचरहरूलाई म्यासेज गर फेसबुकमा, नाम सर्च गरेपछि ट्याक्कै आउँछ र एकचोटि कन्फर्म चाहिँ गर। धेरै फ्रेन्ड्सहरू हुनुहुन्छ सरहरूको, धेरै फ्रेन्ड्स भएको आइडी चाहिँ सरहरूको हुन्छ र त्यो गर र उहाँहरूलाई डिएम गर, उहाँहरूले फुल प्रोसेस भनिदिनुहुन्छ। मनीको कुरा गर्दाखेरि चाहिँ अब एउटा सब्जेक्टको 4K एभरेजमा त्यति हुन्छ र यदि तिमीहरूले जुलोजी र बोटनी छुट्टै लिने कोसिस गर्छौ भने चाहिँ एभरेजमा 2K छ।
एभरेजमा 2K, 2000 rupees छ प्राइभेट लेक्चर्सको छुट्टै गरेर लियो भने बायोलोजीको चाहिँ। र यति कुरा के बुझ तिमीले भन्दाखेरि प्राइभेट लेक्चर्स कुन टिचरको लिने भन्ने कुरा चाहिँ मैले यहाँ टेलिग्राममा तिमीहरूको भनिदिन्छु, पर्सनली भनिदिन्छु है। मैले डिस्क्रिप्सनमा लिङ्क हालिदिएको छु, त्योबाट आऊ र मलाई सोध, म तिमीहरूलाई पर्सनली भनिदिन्छु। र एउटा म सानो सजेसन के दिन्छु, मैले अघि भनिसकेँ त्यो चोरी गरेर हालेको कुरा नराम्रो हो भनेर, तर तिमीहरूले युट्युबमा चाहिँ म तिमीहरूलाई टिचरहरूको नाम भनिदिन्छु र त्यो टिचरहरूको नाम युट्युबमा सर्च गरेर त्यो सब्जेक्ट हालेपछि चाहिँ कोही कोहीले चाहिँ पाइरेट गरेर हालेका छन्, त्योबाट चाहिँ तिमीहरूलाई त्यो टिचरले पढाएको मन पर्यो कि परेन भनेर टेस्ट गर्ने अनि त्यसपछि बल्ल किन्न जाने, त्यो गर एकदमै राम्रो हुन्छ। जे होस् मलाई एकचोटि डिएममा भेट त्यो प्राइभेट लेक्चरको बारेमा चाहिँ मैले त मेरो हालिदिएको छु, टेलिग्रामको ग्रुपको हालिदिएको छु मेड्रेस नेपालको, त्यहाँ आएर सोद्धा पनि हुन्छ, अरूले पनि भनिदिन्छन्। र मलाई डिएम गर्नु पर्सनली उत्सव पौडेल छ मेरो, त्यसमा आएर डिएम गर्दाखेरि चाहिँ मैले तिमीहरूलाई भनिदिन्छु है त। सो यति थियो प्राइभेट लेक्चर्सहरूको कुरा गर्दाखेरि। र अनलाइन इन्स्टिट्युटहरू पनि जोइन गर्दा हुन्छ। र फिजिकल क्लास कस्तो अवस्थामा जाने भन्दा चाहिँ यदि तिमीहरूलाई फोकस गर्न गाह्रो भइरहेछ, केही आउँदै आउँदैन जस्तो लाग्छ भने 1-2 हप्ता जाने। र यदि तिमीहरूलाई जान मन छ भने फिजिकल मात्रै गएर पनि नाम ननिक्लिने चाहिँ होइन, ढुक्क नाम निक्लिन्छ, जाँदा हुन्छ फिजिकल पनि, केही फरक पर्दैन। झन् वरिपरिको कम्पिटिसन हेरेर तिमीहरूलाई झन् पढ्न मोटिभेट हुन फिल हुन आउन सक्छ। तर जे होस् फिजिकलमा मात्रै डिपेन्डेन्ट भएर चाहिँ नबस, एउटा कुनै अनलाइन सोर्सको चाहिँ ट्रस्ट गर भनेर भन्छु। र अब हाम्रो रिसोर्सको कुरा आयो, मैले बुकको पहिल्यै भनिसकेको छु, मैले भनिसकेँ। रिसोर्स चाहिँ अब बुक चाहिँ तिमीहरूले एउटा कुनै इन्स्टिट्युटको मोड्युल्स, म चाहिँ सकेसम्म नेम मोड्युल्सलाई प्रायोरिटी देऊ भन्छु। र अर्को के हुन्छ भन्दाखेरि तिमीहरूको इन्ट्रान्स डोजको कलरफुल मोड्युल्सहरू पनि छन्, तिनीहरू चाहिँ एकदमै बेस्ट छन् है। र त्यो मोड्युल्स पनि तिमीहरूले अनलाइन डेलिभरी गर्नुहुन्छ, एकचोटि वेबसाइटहरूमा गएर हेर्दा हुन्छ तिमीहरूको है। र राम्रो छ त्यो मोड्युल्सहरू, एकदमै ट्रस्ट गरेर पढ्दा हुन्छ, जेन्युन छ, ह्यान्ड रिटर्न नोट्स हो, कलरफुल छ, एकदम बुझ्नुहुन्छ। र अर्को चाहिँ तिमीहरूले भाइब्रेन्टहरूको मोड्युल्स पनि फलो गर्दा चाहिँ हुन्छ, तर त्यही हो, मस्ट प्रायोरिटी चाहिँ त्यही अगाडिको दुइटालाई दिनु, कुनै पनि भए हुन्छ, सबै चाहिने होइन। र अब अर्को के गर भन्दा अर्को एकदम जेन्युन रिसोर्स के पनि हुन्छ भन्दाखेरि चाहिँ एउटा पास्ट क्वेसनको लागि बुक, म चाहिँ कम्प्लिट सोल्युसन किन भन्छु पास्ट क्वेसनको लागि। र अर्को अब्जेक्टिभ पिसिबी छ, त्यो अब्जेक्टिभ पिसिबी चाहिँ एक्स्ट्रा क्वेसन गर्नको लागि हो, मोड्युल भन्दा नि एक्स्ट्रा क्वेसनहरू गर्नको लागि हो। तर त्यो एक्स्ट्रा क्वेसन भनेर हरिबिजोग गाह्रो क्वेसन चाहिँ हुन्नन्, एकदमै नर्मल लेभलको राम्रो क्वेसनहरू हुन्छन्, त्यो पनि किन्दा हुन्छ एकचोटि होइन। र अर्को टार्गेट 200 छ, मैले त्यो बुकहरूको बारेमा सबै यो पहिले भिडियोमा भनिसकेको कारणले मैले यहाँ नदेखाइकन ब्रिफली डिस्क्राइब गरेको हो, त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमै छ। र टार्गेट 200 पनि किन्दा भयो, अलिकति मिस्टेक बढी छ त्यो बुकमा। र अर्को चाहिँ के गर्नुपर्छ तिमीहरूले भन्दाखेरि एउटा चाहिँ तिमीले एउटा लेक्चरहरू किन्ने, अर्को बुक किन्ने, र अर्को चाहिँ मक टेस्ट। मक टेस्ट चाहिँ तिमीहरूले अब छुटाउनु भएन, हरेक शनिबार मक टेस्ट हुन्छ इन्स्टिट्युटको, तिमीहरू जोइन नभए पनि मक टेस्ट चाहिँ दिन पाउँछौ, एक्सेप्ट एम्बिसन गुरुको अनलाइन मक टेस्ट, त्यो पनि पछि पछि पाइन्छ, अहिले पाइँदैन जस्तो लाग्छ मलाई। मैले चाहिँ किनेको थिएँ एम्बिसन गुरुको कोर्सेस फर that. र तिमीहरूले 500 कि समथिङ पे गर्यो भने चाहिँ गर्न पनि मिल्छ है, साँच्ची एम्बिसन गुरुमा पनि जोइन गर्न मिल्छ। अथवा तिमीहरू त्यो नगरिकन हप्तामा दुईवटा मक टेस्ट दिन चाहिँ सक्छौ भने काठमाडौँ आऊ, सक्छौ भने काठमाडौँ आऊ र मक टेस्ट देऊ, प्रिपेरेसन अनलाइनबाट नै गर, फिजिकल मक टेस्ट देऊ। मक टेस्टले चाहिँ तिमीहरूलाई के के गराउँछ भन्दाखेरि आफू कुन लेभलमा छु भनेर डिटरमाइन गर्नलाई हेल्प गर्छ। लाइक तिमी अब जस्तै तिम्रो 120 आइरहेछ भने तिम्रोभन्दा अगाडि धेरैजना हुन्छन्, लास्टै धेरै हुन्छन्, ढुक्क हो। र तिमी तिनीहरूसँग वरिपरि कता छु भनेर थाहा हुन्छ। तर त्यस्तो दिनहरूमा, मक टेस्टको दिनहरूमा कहिल्यै पनि आफ्नो मार्क्सहरूसँग कम्पेयर नगर। मैले सुरुमा त्यही गल्ती गरेको थिएँ, जब मेरो अलिकति कम मार्क्स आउँथ्यो, 120 130तिर आउँथ्यो नि, त्यति बेला अरूको 185सम्म आउँथ्यो। तर त्यस्तो भएको बेलामा चाहिँ म कति पनि आत्तिनँ। र हाम्रो फाइनल्समा त्यो लिटरलीवाला सीमा 180 कसैको आउँदै आएन, 170 कि समथिङ हाइएस्ट थियो। त्यही भएर त्यस्तो हरिबिजोक लेभल क्वेसन आउँदैन, 140तिर ल्यायो भने ढुक्कसँग ओपनमा स्कलरसिप पाइन्छ। त्यही भएर केही तनाव लिनु पर्दैन, मक टेस्ट चाहिँ कहिले पनि नछुटाउने। र मक टेस्ट दिइसकेपछिको सबभन्दा महत्त्वपूर्ण पार्ट भनेको चाहिँ तिमीहरूले त्यो के गर्नुपर्छ, मक टेस्ट दिएर आइसकेपछि तिमीहरूले मिस्टेक कपीमा आफ्नो मिस्टेक्सहरू चाहिँ लेख्नुपर्छ। सो यति नै हो। र तिमीहरूले पढाइ चाहिँ कहाँबाट बिगिन गर भन्दा मिस्टेक कपीको बारेमा नि म अलिकति पछि भिडियो लिएर आउँछु है, मिस्टेक्स टु एभोइड भन्नेवालामा पनि त्यसमा इन्क्लुड गर्छु म। र सुन, तिमीहरूले पढाइ कताबाट सुरु गर्ने मैले त्यो ओरिएन्टेसन टु सिईवाला भिडियोमा भनिसकेको छु। तर यति कुरा बुझ कि तिमीले अहिले फ्रेसर्स छौ भने चाहिँ तिमीहरूले 11तिरबाट बिगिन गर।
र ड्रपर छौ भने चाहिँ तिमीहरूले अब आफ्नो कोर्सलाई छिटो बढाउने कोसिस गर र रिभिजनतिर छिटो लागिहाल। तिमीहरूले अब सर्फेसली पढ्देऊ अब बाँकी रहेको लेसनहरू। यदि हेभी मार्क्स आउँदैन भने हेभी मार्क्स आउने लेसन चाहिँ सुरुमा गर्न पर्थ्यो, नगरे पनि केही भएन, अब गर्दा हुन्छ है त। सो अब चाहिँ म एउटा थोरै डिटेल डिस्क्रिप्सन टाइप भनिदिन्छु फर स्टुडेन्ट्स जुनले चाहिँ कहाँबाट सुरु गर्ने भनेर लास्ट नै कन्फ्युज भइरहेछन्। Let's just go to the iPad screen है त।
सो अब सुरु गर्नको लागि चाहिँ होइन, बायोलोजीको कुरा गर्छु है म सबभन्दा सुरुमा। बायोलोजी चाहिँ एकदम धेरै मार्क्स आउँछ, 80 मार्क्स आउँछ तिमीहरूको सिईमा। र यो बाट चाहिँ तिम्रो जुलोजीबाट 40 हो र बोटनीबाट चाहिँ 40 हो। र कहाँबाट बिगिन गर्ने भन्दाखेरि तिमीहरू भर्खर फ्रेसर छौ, तिमीहरूलाई 12 चाहिँ आउँछ र यदि आउँदैन भने पनि नआत्तिऊ, अब फेरि पढ्नै पर्छ, केही फरक परेन। सुन, जुलोजीको कुरा गर्दाखेरि चाहिँ के गर भन्दाखेरि चाहिँ ओरिजिन एन्ड इभोल्युसनबाट सुरु गर भनेर मैले हिजोको अस्तिको भिडियोमा पनि भनिसकेँ है त। जब तिमीले ओरिजिन एन्ड इभोल्युसन भ्याउँछौ नि, त्यसपछि तिमीले चाहिँ फाइलम बिगिन गर। फाइलमलाई लास्टै धेरै रिभिजन चाहिन्छ, त्यही भएर फाइलमलाई चाहिँ तिमीले बिगिन गरिहाल। र फाइलम जब पढ्छौ नि, यो फाइलम चाहिँ एक्लै पढ्यो भने तिमी पागल हुन्छौ। जस्तै आज तिमीले फाइलम पोरिफेरा पढ्यौ नि, र आजकै दिनमा चाहिँ तिमीले के गर भन्दाखेरि चाहिँ अब एउटा अर्को कुनै नयाँ टपिक सुरु गरिहाल जुलोजीकै। तिमी त्यस्तो फाइलम एक्लै पढ्न थाल्यो भने तिमी पागल हुन्छौ। यदि लेक्चरबाट हेर्ने कोसिस गर्दैछौ भने चाहिँ कमल नेपाल सरको चाहिँ लेक्चर हेर, कमल नेपाल सरको चाहिँ लेक्चर हेर फाइलमको लागि। र फाइलम जस्तै सुरु गऱ्यो भने एउटा कुनै ल सिम्पलवाला के एनिमल बिहेभियर बिगिन गर, ल एनिमल बिहेभियर बिगिन गर, त्यो सिम्पलवाला चिजहरू एउटा कुनै चुज गर। र बोटनीको कुरा गर्दाखेरि चाहिँ मैले तिमीहरूलाई के भनेको थिएँ, तिमीहरूलाई एकदम बोर फिल भइरहेको छैन भने चाहिँ तिमीहरू चाहिँ मर्फोलोजीबाट अगाडि बढ, मर्फोलोजीबाट अगाडि बढ। तर तिमीहरूलाई एनइबीको एक्जामबाट भर्खर पढेर एकदम बोर फिल आइरहेछ भने चाहिँ सेल बायोलोजीबाट पढ, सेल बायोलोजी पढ। र सेल बायोलोजी पढेर भ्याएको दिनमा जेनेटिक्समा जाऊ, र जेनेटिक्स भ्याएको दिनमा मर्फोलोजीमा जाऊ, मर्फोलोजी भ्याएको दिनमा प्लान्ट डाइभर्सिटीबाट त्यत्रो धेरै मार्क्स आउँछ, प्लान्ट डाइभर्सिटी पढ्न थाल। प्लान्ट डाइभर्सिटी कुन भन्दाखेरि चाहिँ एन्जियोस्पर्मसम्मकै कुरा हो क्या त्यो प्लान्ट डाइभर्सिटी चाहिँ। तिम्रो ब्रायोफाइट्सदेखि, ब्रायोफाइट्स पनि होइन, एल्गी पनि होइन, अगाडिको ब्याक्टेरियादेखि अन्तिमसम्म नै हो, एन्जियोस्पर्मसम्म नै हो प्लान्ट डाइभर्सिटी सबै इन्क्लुड गर्छ। र यति गर, यति बिगिन गर, र यति बिगिन गरेपछि त तिमीहरूको लगभग भयो। र यसको चाहिँ जब तिमीले एनिमल बिहेभियर सक्छौ नि, के अरे यो फाइलम सक्छौ, अनि त्यसपछि यो साना साना टपिकहरू सबै सक्छौ, ओरिजिन एन्ड इभोल्युसन सकेर फाइलममा जान्छौ, फाइलम पढ्दा पढ्दै सानो सानो टपिक्सहरू सक्छौ। जब त्यो सबै फाइलम र सानो सानो टपिक सकिन्छ त्यसपछि तिमीले ह्युमन बायोलोजी पुरै ग्राइन्ड गर्ने हो। एक महिनामा ह्युमन बायोलोजी पुरै कम्प्लिट भ्याउनुपर्छ तिमीले, human biology plus animal tissue. त्यसपछि चाहिँ खासै केही बाँकी रहँदैन जुलोजीमा, आनन्दले पढ्दा हुन्छ। अर्को के रहन्छ भन्दाखेरि तिम्रो फ्रग रहन्छ र अर्थवर्म रहन्छ। अर्थवर्म चाहिँ मैले यहाँ किन राखिनँ भन्दाखेरि चाहिँ अर्थवर्म चाहिँ तिमीले फाइलम पढ्दाखेरि नै पढ्नुपर्छ। एनिलिडाको कुरा चाहिँ सबै अर्थवर्मबाट नै सोधिन्छ धेरैजसो, एउटा दुइटा बाहेक क्वेसन सबै अर्थवर्मबाट बन्छ। र अब हामी चाहिँ केमिस्ट्रीको कुरा गरौँ। केमिस्ट्री चाहिँ 50 मार्क्स आउने हो। र यसको एकदम राम्रो राम्रो र रमाइलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ केमिस्ट्रीमा चाहिँ अर्ग्यानिक धेरै आउँछ र फिजिकल धेरै आउँछ। फिजिकल केमिस्ट्रीको चाहिँ तिमीले के गर भन्दाखेरि अक्सिडेसन एन्ड रिडक्सनबाट पढाइ सुरु गर। र अर्ग्यानिकको चाहिँ केबाट सुरु गर भन्छु भन्दाखेरि चाहिँ म तिमीहरूलाई एकदमै सिम्पल, मैले सधैँ भन्ने गरेको अल्कोहल, हेलो अल्केन यति पढ र अल्केन पढ्न गइहाल 11को, त्यसपछि बेन्जिन पढिहाल 11को, र त्यसपछि इन्ट्रोडक्सन टु, यो चाहिँ आफै पढ है, लेक्चर नहेर। यो इन्ट्रोडक्सन टु 11को अर्ग्यानिक केमिस्ट्री लेक्चर नहेर, आफै पढ, 11को किताब हेरेर पनि पुग्छ। इन्ट्रोडक्सन टु अर्ग्यानिक केमिस्ट्री यति चाहिँ आफै पढ, लेक्चर हेर्नु पर्दैन यो 11को टपिकलाई चाहिँ, अर्ग्यानिक केमिस्ट्रीलाई चाहिँ। र physical chemistry oxidation and रिडक्सनबाट पढ, र जब तिमीले यो सक्छौ त्यसपछि चाहिँ इलेक्ट्रोकेमिस्ट्रीको हेर। र अर्को म्याक्सिमम् क्वेसन आउने भनेको यो अक्सिडेसन एन्ड रिडक्सनबाट हो। अक्सिडेसन एन्ड रिडक्सनबाट म्याक्सिमम् क्वेसन आउँछ। र अर्को चाहिँ म्याक्सिमम् भन्नाले एउटा क्वेसन चाहिँ सधैँ पर्छ क्या, त्यो भन्न खोजेँ मैले। र अर्को चाहिँ के आउँछ तिम्रो भन्दाखेरि चाहिँ Find calculate the oxidation number भनेर कति आउँछ कति आउँछ कि, त्यही भएर भने मैले। र अर्को चाहिँ हाइब्रिडाइजेसन, हाइब्रिडाइजेसन एकदम इम्पोर्टेन्ट। यो लेक्चर हेर है, फिजिकल केमिस्ट्रीको चाहिँ सबै लेक्चर हेर। र इनअर्ग्यानिक त तिमीहरूलाई मैले अस्तिको भिडियोमा पनि भनिसकेको छु, डेली पढ्ने आजबाट, डेली 24/7, 24/7, 24/7 भन्नाले दिनमा जस्तै आज हाइड्रोजन पढ्यौ होइन, अथवा आज हाइड्रोजनको हाफ पढ्यौ, अनि भोलि हाइड्रोजनको हाफ पढ्छौ, पर्सि हाइड्रोजन रिभिजन गर्छौ र अर्को कुनै एउटा सुरु गर्छौ होइन। तर पिरियोडिक टेबलबाट सुरु गर्नुपर्छ इनअर्ग्यानिक केमिस्ट्री जहिले पनि पढ्दाखेरि। इनअर्ग्यानिक केमिस्ट्रीलाई लेक्चर हेर्ने कि नहेर्ने दाइ? इनअर्ग्यानिक केमिस्ट्रीले एनइबीको नै टोटल पुग्छ, तर इनअर्ग्यानिक केमिस्ट्रीको बिगिनिङको त्यो पिरियोडिक टेबल छ नि, पिरियोडिक टेबलको लागि चाहिँ पुरै लेक्चर हेर्नुपर्छ। कुनको भन्दाखेरि चाहिँ सकेसम्म कुशल सुवेदी सरको, नत्र महेश सर अथवा बिटी सर अथवा राजेश सरको भए झन् एकदम राम्रो, यति भए नि हुन्छ। कुशल सुवेदी सरको चाहिँ बेस्ट हो जस्तो लाग्छ मलाई यो पिरियोडिक टेबलको लागि चाहिँ। जे होस् पिरियोडिक टेबल सुरुमा पढ्ने, त्यसपछि हाइड्रोजनहरू एक दिन पढ्यो भने अर्को दिन अब जस्तै अर्को कुनै पोटासियम त छैन जस्तो लाग्छ मलाई, मैले किन पोटासियम लेख्दैछु यार। अनि अर्को दिन चाहिँ तिमीले नन मेटल बिगिन गऱ्यौ रे फर इक्जाम्पल होइन, त्यसपछि नन मेटलबाट चाहिँ नाइट्रोजन पढ्यौ रे, त्यसपछि सल्फर पढ्यौ रे, त्यसरी तल तल जाँदै गर्ने रिभिजन एकदम धेरै चाहिन्छ। आजबाट तिमीहरूको लागि मोस्ट सबभन्दा गाह्रो भनेको नै इनअर्ग्यानिक केमिस्ट्री जस्तो लाग्छ मलाई चाहिँ तिमीहरूको लागि, अब केही दिनको लागि अथवा केही महिनाको लागि जबसम्म सिई हुँदैन। फिजिक्स सिम्पल लोजिक, अर्को नोटिस नआउनसम्मको लागि यही कुरा फलो गर है तिमीहरूले। म तिमीहरूलाई भन्छु स्ट्राटेजी कसरी बनाउने भनेर पनि, तर अहिलेलाई चाहिँ यही फलो गर्दा हुन्छ तिमीहरूले। फिजिक्सको कुरा गर्दाखेरि धेरै तनाव नलिने, मोडर्न फिजिक्स रट्टा हान्ने अहिलेलाई। मोडर्न फिजिक्स सकेको दिनमा चाहिँ हिटमा जाने, हिट सकेको दिनमा चाहिँ वेभ पढ्ने, वेभ पढेको दिनमा साउन्ड पढ्ने, वेभ चाहिँ अप्टिक्सवाला वेभ हो है, साउन्ड पढ्ने, साउन्ड पढेपछि चाहिँ अप्टिक्स के जियोमेट्रिकल अप्टिक्स पढ्ने, अप्टिक्स चाहिँ जियोमेट्रिकल अप्टिक्स के 11को अप्टिक्स। यो पढेर सकेपछि चाहिँ इलेक्ट्रिसिटीमा जाने, एट the and mechanics पढ्ने। तिमीहरू इन्जिनियरिङको इन्ट्रान्स दिने भए चाहिँ यसको लगभग ठ्याक्क उल्टो फलो गर्नुपर्छ है। इन्जिनियरिङको इन्ट्रान्स दिन छ भने चाहिँ यसरी तलबाट माथि जाने, तलबाट माथि जाने, मोडर्न फिजिक्सलाई बिचतिर हाल्ने। तर एमबिबिएसको इन्ट्रान्सको लागि चाहिँ यही हो प्याटर्न। मेकानिक्सको त्यत्रो धेरै लेसन छ, तर त्यति मार्क्स त धेरै आउँछ, तर 10 मार्क्स जतिको क्वेसन पर्छ कि त्यहाँभन्दा धेरै पर्दैन। अनि त्यत्रो 14-15वटा लेसन पढेर 10 मार्क्सबाट 10वटा क्वेसन गर्ने कि यत्र माथिका यत्र धेरै इम्पोर्टेन्ट लेसनहरू छन् जुनबाट चाहिँ थोरै पढेर धेरै मार्क्स आउँछ। तर मेकानिक्स छोड्ने भने त मैले कहाँ छोड्ने, एकदमै स्योर स्योर लेसनहरू छन् नि मेकानिक्सका, भेक्टर छ, त्यसपछि अर्को चाहिँ के छ तिम्रो भन्दाखेरि चाहिँ त्यो मोसन इन वान डीको क्वेसनहरू छ, अनि त्यसपछि चाहिँ सिम्पल हार्मोनिक मोसनहरू छ होइन। 12को मेकानिक्स एकदम सहिलो पनि छ क्लास 12को, त्यो सुरुमा पढ, भेक्टर पढ, मोसन इन वान डी पढ, त्यसपछि 12को मेकानिक्स पढ, अनि बल्ल 11को मेकानिक्समा फोकस गर। 11को मेकानिक्समा पनि इलास्टिसिटी चाहिँ अलिकति बढी फोकस गर्नु, त्यसपछि बल्ल अरू अरू कुरा पढ्नु, ग्राभिटेसनहरू पनि इम्पोर्टेन्ट छ। तर त्यो सबै मैले तिमीहरूलाई भनिसकेँ। मेकानिक्स चाहिँ धेरै पढ्नुपर्ने तर थोरै मार्क्स आउने भएको धेरै लेसनको कम्पेरिजनमा, त्यही भएर चाहिँ मैले यसलाई लास्टमा राखेको हो। यही अर्डर फलो गर्दा हुन्छ फिजिक्सको लागि चाहिँ। ल गाइस, यति नै हो तिमीहरूको लागि एकदमै बेस्ट। अरू कुरा चाहिँ तिमीहरूले आएर मलाई डिएममा सोध्नु है। Take care and thank you very much for watching. Okay guys, bye.